सुखिन भवन्तु। पूजा स्थानमा कुन धातुको मूर्ति हुनु उत्तम हुन्छ? हाम्रो पूजा गर्ने ठाउँ हुन्छ नि, पूजा गर्ने कोठामा हाम्रो पूजा स्थानमा कुन धातुको मूर्ति राख्नु सर्वश्रेष्ठ हुन्छ, सबैभन्दा उत्तम हुन्छ त? धेरै मानिसहरूको मनमा हुने सवाल हो यो, धेरै मानिसहरूको मनमा हुने प्रश्न हो यो। हाम्रो पूजा स्थानमा, हाम्रो पूजा कोठामा गरिने देव पूजनमा कुन धातुको मूर्ति हुनु सर्वोत्तम हुन्छ त? काठको मूर्ति हुँदा सर्वोत्तम हुन्छ कि काठको मूर्ति राख्दा सबैभन्दा उत्तम हुन्छ कि पित्तलको मूर्ति राख्दा सबैभन्दा उत्तम हुन्छ कि तामाको राख्दा सबैभन्दा उत्तम हुन्छ कि या अरू कुनै धातु परधातुको मूर्ति राख्नु सबैभन्दा श्रेष्ठकर हुन्छ त? यस विषयमा व्यक्तिभन्दा पनि शास्त्रले के भन्छ त? व्यक्तिले भनेका कुराहरू पर राख्नुहोस्, व्यक्ति पछि फरक फरक कुराहरू आउन सक्छन्, यो कुरालाई हामीले वास्ता नगरौँ। शास्त्रमा के वर्णन गरेको छ त? हामीलाई जानकारी हुन अति आवश्यक छ। त्यही प्रसङ्ग आज म यही विषयमा आधारित रहेर चर्चा गर्नेछु। हामी आफ्नो घरको पूजा स्थानमा काठको, तामाको, पित्तलको या कुन धातु परधातुको मूर्ति राख्दा सबैभन्दा उत्तम हुन्छ त? सुन्नुहोस् है त, शास्त्रमा के भनेको छ? शास्त्रमा बताइए अनुसार पत्थरको, काठको, धातुको, चन्दन भस्म लेपिएको फोटो, माटो या बालुवाको अथवा मनोमयी या मणिमयी, यस प्रकारले भगवानको 8 प्रकारको प्रतिमा वा मूर्ति तपाईले आफ्नो पूजा स्थानमा स्वेच्छाले राख्न सक्नुहुन्छ भनेर भनेको छ। रत्नको रत्नबाट बनेको अथवा रत्नबाट बनेको, सुनबाट बनेको, तामाबाट बनेको, पित्तलबाट बनेको, फलामबाट बनेको, ढुङ्गामा कुदिएको, माटोमा बनेको, माटोबाट बनाइएको या काठबाट बनाइएको, काठमा कुदिएको, चाँदीबाट बनेको मूर्ति प्रतिमा राख्न सक्नुहुन्छ भनेर स्कन्द पुराणमा बताइएको छ। स्कन्द पुराणमा फेरि यसरी लेखिएको छ। पहिलो मैले तपाईलाई बताएँ त्यो भागवत गीतामा बताएको। त्यस्तै गरी तपाईलाई के अर्को कुरा के भनेको छ शास्त्रमा भने माटोको, काठको, फलामको, रत्नको, ढुङ्गाको, हैन, गन्धकको या फूलको प्रतिमा, पुष्पको प्रतिमा तपाई आफ्नो पूजा स्थानमा राख्न सक्नुहुन्छ पनि भनेको छ शास्त्रमा। त्यस्तै महाकपिल पञ्चरात्रमा के भनेको छ त भन्दा पाषाण अर्थात् पत्थरबाट बनेको मूर्ति अथवा पत्थरबाट बनाइएको मूर्ति, फलामबाट बनाइएको मूर्ति, रत्न, विभिन्न रत्नहरूबाट बनाइएको मूर्ति, काठबाट बनाइएको मूर्ति वा प्रतिमा अथवा माटोबाट बनाइएको, यी 5 प्रकारका मूर्ति पूजा स्थानमा राख्न सक्नुहुन्छ भनेर महाकपिल पञ्चरात्रमा व्याख्या गरेको छ। फेरि शास्त्रका विभिन्न पुस्तकहरूमा वर्णन गरिए अनुसार म तपाईलाई बताउँदैछु। यसरी शास्त्र अनुसार जुन धातु र पदार्थका विषयमा बताइएको छ नि, ती बाहेक अरू कुनै पदार्थबाट बनाइएको मूर्ति पूजा स्थानमा हुनु हुँदैन। मैले जस्तो भागवतमा बताइएको प्रसङ्ग, हैन, स्कन्द पुराणमा बताइएको प्रसङ्ग सँगै मैले शास्त्रका विभिन्न आधारमा तपाईलाई कुन कुन धातु परधातुबाट, कुन कुन पदार्थबाट बनाइएका मूर्ति प्रतिमाहरू तपाईले पूजा स्थानमा राख्नुहुन्छ भन्ने विषयमा बताएँ। अझै म प्रश्न पार्छु, मान्छेको घरमा प्लास्टिकका मूर्तिहरू हुन्छन्। प्लास्टिक अहिले त सजिलो पनि, सस्तो पनि, बोक्न पनि हलुका पनि, पैसा पनि कम लाग्ने है, प्लास्टिक प्रेमी छौँ हामी त। अहिले त अब यो प्लास्टिक प्रयोग हुन्छ, प्लास्टिकबाट बनेका मूर्तिहरू बजारमा प्रशस्तै किन्न पाइन्छन्, मान्छेहरूको नजर पनि त्यही जान्छ, हलुका पनि हुन्छ, आकर्षक पनि हुन्छ, हैन। त्यति मात्र होइन, अहिले त अब झन् झन् नयाँ धातु परधातुहरू आएका छन् जुन देख्दाखेरि बहुतै आकर्षक लाग्छन्, हैन, आकर्षक पनि सुन्दर पनि हुन्छन्। तर त्यस्तो प्रतिमा राख्नु या राखेर पूजा गर्नु चाहिँ उपयुक्त हुँदैन। शास्त्रमा कहीँ पनि त्यस्ता धातु परधातु अथवा त्यस्ता चिजहरूबाट बनाएका मूर्तिहरू पूजामा उपयुक्त हुन्छ भनेर कहीँ पनि भनिएको छैन है। उपयुक्त हुँदैनन् यस्ता चिजहरू। देख्दा सङ्गमरमर जस्तो लाग्ने तर उठाउँदा बहुत हलुका एक नयाँ पदार्थबाट तयार गरेका मूर्तिहरू अहिले बजारमा प्रशस्तै देखिन्छन्, प्रचलित गराइएको छ। हल्लाका भरमा बजारमा ढोल पिटिएको छ व्यापार गर्ने नाउँमा, कमाउ गर्ने अथवा कमाउने नाउँमा, हैन। तर यो हल्ला पिटेर चलाइएका चिजहरूमा कहिल्यै पनि पूजा स्थानमा नराख्नुहोस्। यस्ता चिजहरूबाट बनाएका मूर्तिहरू, यस्ता चिजहरूबाट बनाएका, यस्ता पदार्थहरूबाट तयार गरेका प्रतिमाहरू, मूर्तिहरू पूजा स्थानमा कदाचित नराख्नुहोस्। आजभोलि यस्ता कुराहरू धेरै, अब अहिले त झन् टायलमा भगवानको फोटो आउन थालेको छ।
र मान्छेहरू ढोकाको आसपास, मूल ढोकाको दायाँ बायाँ अथवा माथि यही टाइलको भगवान लगाउँछन्, यही टाइलबाट बनाइएको प्रतिमा लगाउँछन्। यो भगवान माथिको छल भनेर भनेको छ शास्त्रमा। यो भगवान माथिको छल हो भनेर यो धर्मशास्त्रका ज्ञानीहरूले बताएका छन्। भगवानको मूर्ति प्रतिमाको सट्टा यस्तो टेक्नोलोजी कपटपूर्ण भनेर भनेको छ। यस्तो फोटो, यस्तो प्रतिमाले तपाईँ र तपाईँको घर परिवारमा छल कपट मात्रै मिल्छ जिन्दगीमा भनेर भनेको छ। त्यस कारणले यस्तो टाइल ल्याएर नटाँस्नुहोस् घरमा। शास्त्रले यस्तो प्रतिमालाई स्वीकार गरेकै छैन, निषेध छ यस्तो पूजनमा। यस्तो पदार्थमा बनाएको पूजा गर्ने प्रतिमा मूर्ति वर्जित छ। त्यसकारणले तपाईले यो स्वीकार नगरेको कुरालाई तपाईले स्वीकार नगर्नु, शास्त्रले अस्वीकार गरेको कुरालाई तपाईले नस्वीकार्नु। शास्त्रमा वर्णित गरिएको छ। शास्त्रमा के के कुराहरूबाट एकपटक तपाईलाई म स्मरण गराउँछु। पत्थरबाट कुँदेर बनाइएको, काठबाट बनाइएको, चन्दन भस्म लेपेर बनाइएको, माटो वा बालुवाबाट बनाइएको, धातुबाट बनाइएको अथवा मनोमयी र मणिमयी हुनुपर्छ प्रतिमा पूजाको ठाउँमा भनेर भागवतमा लेखिएको कुरा हो यो। त्यस्तै तपाईले स्कन्द पुराणमा के जान्न सक्नुहुन्छ? स्कन्द पुराणमा के व्याख्या गरेको छ त भन्दा रत्नबाट बनाइएको, चाँदीबाट बनाइएको, सुनबाट बनाइएको, पित्तलबाट बनाइएको, तामाबाट बनाइएको, फलामबाट बनाइएको, काठबाट बनाइएको, काठमा कुदिएको, माटोबाट बालुवाबाट बनाइएको मूर्ति नयाँ प्रतिमा पूजा स्थानमा हुनुपर्छ भनेर भनिएको छ मेरो प्यारे। यसरी यस्ता कुराहरू शास्त्रमा वर्णन गरेका आधारहरूमा तपाईँ अगाडि बढ्नु उपयुक्त हुन्छ। यी 9 प्रकारका चिजबाट बनेको प्रतिमा मूर्तिको व्याख्या चाहिँ स्कन्द पुराणमा बताएको छ भने अब जुन अर्को पञ्चरात्रमा के बताइएको छ त भन्दा माटोको, काठको, फलामको, विभिन्न रत्नबाट बनाएको, पत्थरमा कुदेर बनाइएको, त्यसैगरी गन्धकबाट बनाइएको र पुष्पबाट बनाइएको मूर्ति पूजा स्थानमा उत्तम भनेर भनेको छ। यो महाकपिल पञ्चरात्रमा फेरि के भनेको छ भन्दा पत्थर, फलाम, रत्न, काठ, माटो यी चार प्रकारका पदार्थबाट बनाइएको प्रतिमा नव प्रतिमा पूजा स्थानमा उपयुक्त हुन्छ भनेर शास्त्रमा वर्णन गरेको छ, शास्त्रमा बताइएको छ, जुन मैले तपाईलाई यसरी सेयर गरेको छु। यी कुरालाई तपाईले ख्याल गर्नुहोला। यी पदार्थबाट, यी धातु परधातुबाट बनाइएका मूर्ति बाहेक अन्य मूर्तिहरू, अन्य प्रतिमाहरू तपाईले पूजा स्थानमा राख्नु हुँदैन। जहाँ भगवानको, जहाँ ईश्वरको निवास रहँदैन त्यस्तो चिजलाई तपाईले पूजा गरेर के अर्थ छ? जहाँबाट सकारात्मक ऊर्जा रहँदैन, जहाँबाट सकारात्मक ऊर्जा आउँदैन, त्यहाँको पूजा व्यर्थ साबित हुन्छ। त्यस कारणले मेरो प्यारे, मेरो सहोदर मित्र, तपाईले यी कुराहरूमा नजरअन्दाज गर्नका लागि अपिल गरे र विषयवस्तु यहीँ सकिन्छ। यो विषयसँग सम्बन्धित कुनै प्रश्न भए, यो विषयसँग सम्बन्धित कुनै पनि जिज्ञासा भए, कुनै पनि विचार भए तपाईले आफ्नो कमेन्टमा लेख्न सक्नुहुनेछ। जय होस्।